कालिम्पोङ वर्किङ कमिटीको तर्फबाट सबैलाई अभिवादन जनाउन चाहन्छौँ र विशेष गरेर आज उठिरहेको कुरोहरू विशेष गरेर 243M 243M बारेमा अतुल्य सुभाष घिसिङज्यूले आफ्नो एउटा जातिको स्वाभिमान पहिचान भारतमा हुनुपर्छ भनेर लडेको युद्ध 1986बाट अनि हामीले हाम्रै आफ्नो सारा सन्तान 1200 गुमाएको प्रतिफलले गर्दाखेरि दार्जिलिङ गोर्खा पार्वत्य परिषद 243M को आधारमा त्यसलाई सम्मान गरेर अनि भारत राष्ट्रको सबैभन्दा ठुलो धर्मग्रन्थ नै यो संविधान र यो संविधानभित्र जुन कुरोहरू अङ्कित भएको छ यो तपाईँ हामी सबैले गर्व गरेर भन्नुपर्ने हो। अनि म प्रेस मिडियाका प्रिन्ट मिडियाका भाइहरूलाई पनि यो निवेदन गर्न चाहन्छौँ, किनभनेदेखि अहिलेको युगमा सबैभन्दा बेसी प्रचार गर्ने नै मिडियाहरू छन् र तपाईँहरूको पनि उत्तरदायित्व गर्छौँ। र आज तपाईँ हामीले स्थायी समाधानको कुरोहरू लिएर जुन प्रयासहरू भइरहेको छ त्यो के अरे पर्मानेन्ट सोल्युसनको निम्ति पायौँ भनेदेखिलाई त तपाईँ हामी सधैँ नै सबै नै पहाडमा शान्ति नै शान्ति भएर जान्छ। र या तपाईँहरूको पनि कर्तव्य ठहर्छ कि यस्तो चिजहरूलाई पनि संविधानको चिजहरूलाई पनि हामीले उखालेर फ्याँक्ने काम गर्छ। घरमा पनि कुल राखेको भण्डारा चाहिँ भत्काएर फ्याँक्यो भने घरमा कति बिथोल्छ त्यो तपाईँ हामी सबैलाई नै याद छ। त्यसैले गर्दाखेरि हामी यही निवेदन गर्न चाहन्छौँ कि 243M ले 243M ले तपाईँ हामीलाई कतिसम्म सुरक्षित गरेर राखेको छ त्यो तपाईँहरूले थाहा छ। तर तपाईँले जनमानस तल्लो स्तरसम्म पनि पुर्याइदिने प्रचेष्टा गर्नु सक्नुपर्छ, बुझाउनु पनि पर्छ। तपाईँले एउटा कुनै गोष्ठीहरू राखेर तपाईँहरूले नै आयोजन गरेर यसलाई 243M को के हो मूल्य भनेर तपाईँहरूले गरिदिनु भयो भने अझै राम्रो हुने थियो। हामी त जहिले पनि यहाँनिर अन्यलको अन्यलमै हामी त लित्तीपित्ती भएर बसिरहने भन्ने प्रथा बनिएर यो राजनीतिकहरू यहाँनिर भइरहेको छ। र त्यसैले गर्दाखेरि हामी पुरा विश्वास छौँ। अब भोलि 26 नोभेम्बर 1949मा भारत ड्राफ्टिङ कमिटीहरूले त्यति बेलाका अब संविधान निर्माता के अरे बोधिसत्व भीमराव अम्बेडकरज्यूले भोलिको दिनमा राष्ट्रलाई सुम्पिदिएको हो संविधान र 26 जनवरी 1950बाट लागू भएको कुरोहरू हो। त्यसैले गर्दाखेरि हामीलाई पुरा विश्वास छ संविधान भन्ने ठुलो चिजमा गोर्खा पार्वत्य परिषद भनेर अङ्कित हुनु पाउनु के मामुली कुरो थिएन र यत्रो ठुलो एउटा शब्द हुनु अङ्कित हुनु र आज यसलाई पनि हाम्रो मान्छेले अदेखा गरेर आफूलाई नै फेरि कमजोर बनाएको हामीले अनुभूति गऱ्यौँ। र त्यसैले गर्दाखेरि यो 243M लाई चाहिँ हामी सबैले नै यसलाई बचाएर राख्न सक्नुपर्छ। यो हाम्रो के अरे कुल हो र यो किपट हो। आज गोर्खाहरूको किपट भनेर नै यसले एउटा गरी दार्जिलिङ गोर्खा पार्वत्य परिषद भनेर अङ्कित गरेको कुरोहरू छ र हामी यही आह्वान गर्छौँ। र अहिले भनौँ वर्तमानमा हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष श्रीमान अध्यक्ष मन घिसिङज्यू लगायत अजय एडवर्डज्यू उहाँहरू अहिले जनसम्पर्क अभियानमा हुनुहुन्छ। र अस्ति अब जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन बीजेपीले सङ्कल्प पत्रमा लिएको कुरोलाई लिएर नै त्यति बेला माग गरेको थियो र सबैले नै त्यसलाई सम्मान गरेर हामीले राजु विष्टज्यूलाई के अरे सांसद बनाएर प्रतिनिधि बनाएर पठायौँ अनि उहाँले पनि त्यो कार्य गरिरहेकै छ र पर्मानेन्ट सोल्युसन हुनुपर्छ भन्ने रूपमा। र त्यति बेला हाम्रो अध्यक्षज्यूले घर घर गएर हात जोडेको हो र उहाँले धेरै यात्राहरू गर्नुभयो र हामीलाई विश्वास छ सुभाष घिसिङज्यूले पनि पहिला यसरी नै आफ्नो बासथलो हुनुपर्छ भन्ने हुँदा कमान कमान छाता र गम्बुट लगाएर उहाँले हिँडेको हो र त्यति सायद हिँड्ने राजनीतिक नेता छैन जस्तो हामीलाई लाग्छ। र त्यसरी नै अघि आगोले पोलेको हो आगोले सेक्नुपर्छ भनेको जस्तै तरिकाले अध्यक्षज्यूले अस्ति भोट माग्दाखेरि सबैलाई जुन दुई हात जोडेर सबै घरमा पुगेका थिए र त्यस्तै तरिकाले योपालि अहिले जुन जनसम्पर्क गर्नुहुँदैछ त्यो पनि एउटा उहाँले त्यही रूपमै गर्नुभएको हामीलाई पुरा विश्वास छ। उहाँले जुन जनसम्पर्क अभियान गरिरहेछ त्यसले पूर्ण रूपले आफ्नो के अरे जनमानसहरूमा तल्लो स्तरीयसम्म रहेका सबै मानिसहरूको एउटा मनोबल त्यहाँनिर हामीले पाउनेछौँ। र कालिम्पोङमा हामी विशेष गरेर के अरे अध्यक्षज्यूलाई जुन परिक्रमा उहाँले लेखिसकेको पनि हो कि कालिम्पोङ, मिरिक, खरसाङ यसरी जुन चाहिँ जनसम्पर्क गर्ने कार्यक्रम उहाँले भनिसक्नु भएको छ। र हामी कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा वर्किङ कमिटीको तर्फबाट चाहिँ हाम्रो अध्यक्षलाई चाहिँ हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ र उहाँले पनि यसरी नै परिक्रमा गरेर फेरि जनसम्पर्क अभियानलाई आफ्नो एउटा महत्त्वपूर्ण र तल्लो स्तरीय गाउँ भरका मानिसहरूलाई पनि आफ्नो एउटा सन्देश र एउटा सम्पर्क गर्नेमा उहाँको योगदान त्यहाँनिर रहनेछ भन्ने हामीलाई पुरा विश्वास छ। हामी आशा गर्छौँ उहाँले यो कार्यलाई पूर्ण रूपले आफ्नो शिरमा राखेर हिँड्नुहुनेछ भन्ने हाम्रो पुरा विश्वास छ। धन्यवाद।